डल्लो आइयो यार।
ल
साह्रो आज फुलपातीको दिन
साह्रो झ्याक्सी भएछ आमामामामा, यत्रो जङ्गल मर्नै लाग्यो।
साह्रो कलर गर्नुमा पनि लगाऊँ गरौँ।
त्यो ल्याउहरू पुस्दै गर्नु नि। यहाँ चाहिँ मजाले।
यहाँ पछाडि बोकेको छ लिम्बुनी र राई।
हेलो एभ्रिवान, सेवारो सबैजना साथीहरूलाई welcome back to my channel Bimala Limbu भ्लगमा।
माछाहरूमा चाहिँ मिठो हुने रहेछ क्या माछाहरू।
साथीहरू, आज चाहिँ हामी यहाँ बाजेको घर सफा गर्न जाँदैछौँ होइन।
त्यो गन्धहरू सबै मासुमा उसको गन्ध अर्कै खालको गन्ध चाहिँ मार्ने रहेछ, यो चाहिँ मिठो हुने रहेछ क्या।
यो चाहिँ माथि ओस्सोदेखि माथितिर जानुपर्छ जङ्गलमा। ल साथीहरू, मेरो भिडियो सुरु भइसक्यो, लास्टैसम्म हेरेर साथ
चियामा होला।
चियामा पनि खान्छ होला, तर माछाहरूमा चाहिँ मिठो लाग्छ।
सपोर्ट दिनुहोला, लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू सबैजनालाई। यो दसैँको चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु है साथीहरू सबैजनालाई भन्दै
यसको काम गर्छ क्या अदुवाको,
अनि स्लिम पनि हुन्छ रहेछ यो खाइराख्यो
म चाहिँ भिडियोतिर लागेँ है।
चिया पनि बनाएर खान्छ होला भनेपछि।
विदेशतिर त कति खान्छ अरे लेमन ग्रास। बिउ चाहिँ लानु पर्यो घरमा।
उखालेर यिनीहरू सबै हो।
माथिको त होइन होला, यिनीहरू चाहिँ हो क्या। सानो संस्कृतिमा रोपेको छ भने चाहिँ यिनीहरू हुनुपर्छ। त्यो पनि छ कि
पात हेर्दा त त्यस्तै देखिन्छ। ल यस्तो झ्याक्सी भएछ नि बाजेको च्यान सफा गर्नु आएको त।
यही हो, ऊ त्यो गमको छ नि त, ऊ त्यो गम।
ल यही रहेछ। ल यस्तो जङ्गल भएछ है। ल जङ्गलै जङ्गल भएछ।
यो चाहिँ हो क्या त्यो हो।
धेरै त्यो पातहरू चाहिँ नकाटिदियो।
यो झ्याप्सी भएको अनि च्याट्ट पारेको फोटो खिच्छ।
ल यो आउँदैछु, भिडियो गर्दैछु यहाँनिर।
फोटो किन खिच्नु, भिडियो बनाइहाल्नु छ नि।
ल ए निलाई जङ्गलै भएछ है। हेत्तेरी पुरा जङ्गल काटेको त हाम्रो बुहारी, मेरो बुहारी। ओ my गड, यस्तो के साह्रो आमा, एक वर्षमा यति झ्याक्सी उठ्दो रहेछ।
यो झ्याप्सी बाटै नचिनेको।
ल आमामामा छिर्नु नसकिने जङ्गल,
यो हलदारहरू हलदार तुम्बाहरूको पनि आएको छैन क्या।
आउँदैनन् रहेछ नि। ल भावपूर्ण श्रद्धाञ्जली बाजा हाङचोङ माङच्यापको सेवारो है
यस्तो बाजेलाई सेवारो गर्नु है, आशीर्वाद त्यही मात्रै दिइराख्नुहुन्थ्यो।
ल
बाजेको आशीर्वाद लागिरहेछ अहिलेसम्म।
साफ सुग्घर गर्नु आएको है दसैँमा, यसो बाजेलाई सम्झेर।
कति साह्रो
ल के साह्रो आमा, यस्तो झ्याक्सी हौ। हत्तेरी जङ्गलै भएछ त हौ। अनि
बाजे लु है आशीर्वाद दिनु सबैको नातिनी बुहारी नातिनीहरू
नातिनीहरू नाति बुहारी।
हो नि, सुनिराख्नु भएको छ नि बाजेले।
ए फल्दा तुम्बाको त कुन पो? उ त्यो पल्लो, उ त्यो त होइन, कुन पो?
होइन, ऊ त्यहाँ हो, ऊ त्यहाँ हो,
त्यही त नि।
पर हो क्या, यता साइड चाहिँ हो।
ल सफा गर्नु।
झ्याप्सी नै झ्याप्सी छ, डल्लो आइयो यार।
ए ल
साह्रो आज फुलपातीको दिन
खै दिदी, यतातिर गर्नु म।
साह्रो झ्याक्सी भएछ आमामामामा, यत्रो जङ्गलै जङ्गल।
आइयो यार।
अरे यो त फुल हो।
फुल झुकाउन यताबाट काटेर आउँदो रहेछ। के साह्रो गर्मी घाम पनि अचम्मै लागेछ हिजो र आज, अस्ति 2-3 दिन भयो मर्नै लाग्यो।
साह्रो झ्याप्सी
काट्नु पर्छ यो रुखहरू त। यो पनि के रङ काठ हो त? होइन नि, के को फुल हो क्या यिनीहरू त, फालिदिँदा पनि हुन्छ। सम कि सम।
कसैले कलर गर्नुमा पनि लगाऊँ गरौँ।
त्यो पुस्दै गर्नु नि,
ल्याउहरू बिमला
ल
यो पुसेन भने त राम्रो लाग्दैन क्या। यो हँसियाले कोदार्दै गर्नु न,
केले पुस्नु अब, ल्याऊ त फेरि।
हँसिया छ त हँसियाले कोदार्नु, नभए राम्रो लाग्दैन क्या, पछि यो उठिजान्छ।
ल दया लाग्यो।
सम्झिरहेको सपनामा देखेको देखेको गर्छु यो दसैँ आउने बेलामा सबै पोहोरबाट आएको नि त, त्यही भएर आश गर्नुभयो होला क्या। पोहोर चाहिँ आइएन, त्यो राधा बिमलाहरू आएको, राधाहरू आएको बेला आएको।
ल झ्याक्सी गाह्रो छ है साथीहरू। हाम्रो बाजेको कपुर खान
जन्म मृत्यु राम्रो शिक्षा सबैहरूको आशीर्वाद त साह्रै राम्रो पऱ्यो।
अशोकको बिरुवा लगाउनु भएछ यहाँ।
रहेछ नि। ओख्रा अब चौबाङ क्याकमा हो, त्यो पनि सबै यहाँ चौबाङ क्याक क्याकको छ।
कलर नगरेको चाहिँ कति भयो दिदी?
त्यो बनाएदेखि गरेको छैन कलर।
बनाएदेखि गरेकै छैन। ए गरेपछि हाम्रै भागमा बिरेछ कलर लाउनु पनि।
त्यही त।
त नातिनी बुहारी, त नातिनी जेठी, जेठाको छोरी जेठी, जेठाको बुहारी चाहिँ एउटै।
जेठाको बुहारी जेठी भन्नु।
दुईजना
तेरो साथी ससुराको चाहिँ बिमला कतै?
तल छ खै सफा यसले गर्दा हँसियाले पछाडि दाँतले गर्छ राम्रो जस्तोले। ल्याउै ल्याउ लागेको छ नि।
यो झ्याक्सी हो क्या हो के हो?
ए यता चाहिँ छोड्नु भएछ नि त
त्यता पनि छ, त्यो त सबै छैन।
गर्दा गर्दै। ए भत्किएकोहरू पनि देखाउनु
म त गर्मीले मर्नु लाग्यो हौ फेरि, के साह्रो गर्मी हौ। भत्केछ यता त, भत्केछ नि।
म चाहिँ बोजूको त गर्छ कि गर्दैन होला, बोजूहरूको बहिनीहरूको।
सबै भत्काएको छ हौ यो माथि माथि पनि केले भत्काएको कि मान्छेहरूले हो कि, तापनि सबै भत्काएको रहेछ। कलर पनि लाउनु पर्ला दसैँमा नयाँ घर। ल हाम्रो बाजेको घर राम्रो बनाउन आएको यहाँनिर दसैँमा राम्रो घर। आमामा के साह्रो पसिना आएछ हौ दिदीलाई त गर्मीमा। कलर हाम्रो बुहारीले सफा गर्नु खोइ अर्को ब्रस।
त्यहाँ छ हौ।
यहाँ चाहिँ मचाउनु
त के साह्रो रुगा मार्गी लागेको।
तपाईँलाई त अहिले पो छिप्पिँदै गयो क्या, हिजो यस्तो थिएन नि।
अँ
यता हाल्नु के हो कि
ल्याउ लागेर सक्यो पूजा आज पनि गरियो, खानेकुराहरू पनि ल्याइदियौँ।
फाइनली लुक चाहिँ यस्तो हुँदैछ।
यस्तो भयो लास्टको, अझै बाँकी छ अलिअलि, गर्दै हुनुहुन्छ। त ल
लिएर जानु मन पर्न
पुग्छ होला, अब यता अलिकति मात्रै छ।
पुग्छ होला, त्यही त भनेको।
ल सबै हात फोहोरै फोहोर भयो। कति भेरेटार जाने बाटो साथीहरू, यस्तो भिरमा घर है, यस्तो भिरमा घर देखिन्छ। कस्तो मजाले चराहरू कराइरहेछ।
निधार प्लित्तै भएको होला, ऊ भएर क्या पसिनाले।
निधार ल सक्यो है बाजेको फोटो।
ए यतादेखि खिच्नु पर्ने होइन,
बाजेको घर सक्यो है लु, सफा गरेर पसिनै पसिना आयो।
सक्यो सक्यो, राम्रो भयो।
ल लु यता यता
यता पो त फोटो खिच्नु त, यतादेखि पो त कहाँ, अनि उता पछाडिको भाग खिच्नु त।
ल ल आउनु फोटो खिच्नु अब।
आउनु ल दिदी, उभिनु उता साइडमा उभिनु।
ल साथीहरू सक्यो हाम्रो बाजेको घर। अब हामी चाहिँ नानीको घर है, यस्तो छ बाजेको घर। यतापट्टि पनि झ्याक्सी नै झ्याक्सी छ, यतापट्टि पनि झ्याक्सी नै झ्याक्सी, जङ्गल नै जङ्गल।
फोहोरहरू बोकेर लानुपर्छ।
यता सबै यस्तो छ है साथीहरू, बाटो हाम्रो यस्तो छ। ल ल
बाजे आशीर्वाद दिनुहोस्।
हिमाली दिदी मुनिको कल्पना हो।
के गर्नु, बाटो त यस्तो छ। अँ
अब यो बाटो फाडेर खान सकिँदैन रहेछ क्या।
हँसा बोक्यौ नि,
खुकुरी लिएको भए चाहिँ सकिन्थ्यो, खुकुरी बिर्स्यो।
निस्किन्छ है।
म त दिदीले बोक्नुहुन्छ भनेर सजिलो हुन्छ नि त हाल्नु।
ठिकै छ। अँ ल
लिन्छु
ल साथीहरू, हामीले चाहिँ कामहरू सक्यौँ, सरसफाइ सकेर हामी चाहिँ अब घरतिर फर्किँदैछौँ है साथीहरू।
निस्केर जानुपर्छ। भेटारको बाटो सुनिँदैछ टराङ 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 गरेर। हामी चाहिँ खाजा पानीहरू खाएर हामी चाहिँ गइरहेछौँ है।
यहाँ चाहिँ नाम्नी पनि आइरहेछ, नाम्नी उसको बाबा पनि आइरहेछ यहाँसम्म चाहिँ।
अँ
यहाँ उहाँहरू चाहिँ घुम्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ माथिबाट आएर यहाँ खाना खायौँ।
झर्ना खोला
अब हामी चाहिँ निस्क्यौँ यहाँबाट घर।
ल
अब घर गएको।
घर गएको अब खाजा खाजा खाइयो।
Bye bye बाई भन्नु मम्मी, बाई।
Bye bye. ल बाई दिदीलाई पनि।
यता यता
ल बाई बाई बेबी मेरो छोरा।
यता उता मामुलाई हेरेर।
बाई बाई सबैजना साथीहरूलाई बाई।
आमा कत्रो खुट्टा फारेको, पानीले त छुन्छै जस्तो गरेर त।